नमस्ते, म तपाईहरुकै कलाकार कुञ्जना घिमिरे सुन्तली। तपाई अहिले हेर्दै हुनुहुन्छ एनए मिडिया र हेरि नै रहनुहोला।
आदरणीय दर्शकवृन्द नमस्ते। एनए मिडियाको प्रस्तुति साउदी नेपाली अनलाइन टेलिभिजन र नेपाल.कमबाट प्रसारण हुने कार्यक्रम हाम्रो बहसको आजको श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म रोशन एन श्रेष्ठ। दर्शकवृन्द, साउदी अरबमा अधिकांश समाचारहरू महिलाहरूले दुःख पाएका र महिलाहरूमाथि थिचोमिचो भएका समाचारहरू बढी सुन्नमा आउने गर्दछ। तर आज पनि हामी यस्ता महिलाहरूसँग कुराकानी गर्दैछौँ जो साउदी अरबको एक प्रतिष्ठित हस्पिटलमा काम गर्नुहुन्छ। प्रोकेयर रियो हस्पिटलमा काम गर्ने तीनजना महिलाहरूसँग आजको अन्तर्वार्ता हामी गर्न गइरहेका छौँ, जसमध्ये भगवती दाहाल, तुलसी बानिया र चिनी मायासँग आजको कुराकानी हुनेछ र उहाँहरूसँग साउदीमा कसरी समय बिताइराख्नु भएको छ, उहाँहरू के कस्तो कामहरू गर्नुहुन्छ र साउदीमा साँच्चै नै महिलाहरू सुरक्षित छन् त भन्ने विषयमा आज हामी उहाँहरूसँग यही प्रश्नहरूलाई को सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका मेरा तिनैजना अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
सरस्वती, तपाईँहरूको परिचयबाट अगाडि बढौँ।
मेरो
मेरो सबैभन्दा छेउमा हुनुहुन्छ भगवती दाहाल, आफ्नो परिचय दिनुहोस् न।
हजुर, मेरो नाम भगवती दाहाल हो। म
हजुर भगवती दाहाल, तपाईँ नेपालमा
काभ्रे घर मेरो नाला बनेपा।
बनेपामा।
हजुर,
हजुर, कति वर्ष भयो तपाईँ साउदी आउनुभएको?
म साउदी आएको लगभग 7 वर्ष भयो।
अहिले तपाईँ प्रोकेयर हस्पिटलमा काम गर्नुहुन्छ।
हजुर, प्रोकेयर हस्पिटलमा काम।
हुन्छ, तपाईँभन्दा साइडमा हुनुहुन्छ तुलसी दिदी।
हजुर नमस्ते।
हजुर
विशेष गरी एनी मिडियाको लागि, किनकि दुई शब्द राख्न पाएकोमा धन्यवाद।
हजुर हजुर, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम तुलसी बानिया।
हजुर तुलसी बानिया, तपाईँको नेपालको घर चाहिँ कहाँ?
हजुर, मेरो नारायणघाट हो।
ए नारायणघाट, टाढी भन्दै हुनुहुन्थ्यो अघि।
हजुर हजुर, टाढी नारायणघाट, अब दुई ठाउँ माथि भएपछि
ए हजुर हजुर, ठिक छ। तपाईँ भनिदिनुहोस् न चिनी मायाजी।
नमस्ते, मेरो नाम चिनीमाया हो।
हजुर
मेरो घर चाहिँ सर्लाही हो।
हजुर,
हालै बस्ने चाहिँ काठमाडौँ बस्छु, भक्तपुरमा।
ए तपाईँहरू सबैजना सँगसँगै आउनु भएको साउदी अरब?
सँगै आएको हामी, र हामी बस्ने पनि अहिले अस्थायी चाहिँ काठमाडौँमै हो।
ए सबैजना काठमाडौँमा बस्नुहुन्छ, साउदीमा पनि तपाईँहरू सँगै बस्नुहुन्छ।
हजुर हजुर, सँगै सँगै बस्नुहुन्छ।
कोठा पनि एउटै हो तपाईँहरूको?
कोठा एउटै हो, काम सबै हामी एउटै राम्रै छ।
ए त्यसरी नै चलिरहेको छ।
हजुर
हुन्छ, म क्रमशः रूपमा क्रमबद्ध रूपमा तपाईँहरूसँग म प्रश्न गर्नेछु र तपाईँहरूलाई सोध्दै जान्छु र आफ्नो कुराहरू भन्दै जानुहोला। म पहिला भगवती दाहालसँग आइपुग्छु। भगवतीजी, तपाईँ साउदी आउनुभएको कति वर्ष भन्दै हुनुहुन्थ्यो?
7 वर्ष।
7 वर्ष भयो, लामो समय बिताइसक्नु भएछ।
हजुर, लामो छ।
कसरी आउनुभयो तपाईँ साउदी अरब? र यही काममा भनेर आउनु भएको थियो कि यही हस्पिटलमै काम गर्न भनेर आउनु भएको के छ?
हजुर, म यही क्लिनरको काममा भनेर आइयो। लगभग प्रोकेयरमा 2 वर्ष क्लिनरको काम गरेपछि फाइलिङ रुममा काम गर्ने मौका पाएँ।
हजुर हजुर,
त्यो समय राम्रोसँग चलिरहेको छ।
औसत रूपमा तपाईँले साउदीमा आएर जुन एउटा सुनिन्छ नि, महिलाहरूले दुःख पाउँछन्, विदेशमा जाने महिलाहरू त बिग्रेका हुन्छन्, साउदीमा जाने त अझै महिलाहरू जाने भनेको दुःखै पाउन जाने हो भन्ने सुनिन्छ नि, के छ तपाईँको अवस्था?
होइन, लगभग साउदीमा बस्यो कहिले साउदी विदेश जस्तो फिल नै भएन काम गर्दा गर्दै। अहिलेसम्म नराम्रो कम्पनीले स्यालेरी नदिने त्यस्तो हामीलाई केही छैन। सबै नराम्रो हुँदैन, अब सबै कुरा राम्रो पनि हुँदैन।
तपाईँको अनुभव चाहिँ कस्तो रह्यो काममा, कतिको सुरक्षित महसुस गर्नुहुन्छ?
धेरै सुरक्षित, आफ्नो घरभन्दा पनि धेरै सुरक्षित। बिग्रिने भने त अब आफूले चाहेर बिग्रियो भने मात्रै, तर कम्पनीले गर्नुपर्ने। हामी धेरै नै सुरक्षित छौँ साउदी अरबमा।
सुरक्षित हुनुहुन्छ, तपाईँलाई त्यस्तो केही पनि छैन, तपाईँ ढुक्कसँग काम गर्दै हुनुहुन्छ।
हजुर, त्यस्तो केही पनि, ढुक्कसँग काम गर्दैछु।
हस्पिटलमा अहिले तपाईँ केमा काम, फाइलिङ सेक्सनमा काम गर्नुहुन्छ?
फाइलिङ सेक्सनमा मेडिकल रेकर्डमा काम गर्छु।
म अलिकति तुलसी दिदीसम्म आएँ। दिदी, तपाईँहरू यहाँ काम गर्नुहुन्छ, तपाईँहरू यहाँ पुरुष महिलासँगै काम गर्नुहुन्छ, अरू अरू देशका नागरिकहरू पनि छन् तपाईँहरूसँग काम गर्ने।
हजुर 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 हुनुहुन्छ।
तपाईँ अरू देशका नागरिकहरूसँग पनि मिलेर काम गर्नुहुन्छ, तपाईँलाई सेक्सुअल हेरेसमेन्ट हुने, गाली गलौज गर्ने यस्तो केही छ साउदी अरबमा?
छैन त्यस्तो त अहिले।
जुन कुराहरू अक्सर महिलाहरू काम गर्ने, एउटा ठुल्ठुलै कम्पनीमा काम गर्ने, एउटा ठुलै सिनियर पोस्टमा काम गर्ने महिलाहरूले पनि सेक्सुअल हेरेसमेन्टको कुराहरू सुनिरहेको के छ?
हजुर, अब कस्तो भन्नुहुन्छ नि, जस मेरो डिपार्टमेन्टमा चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन। एक म अब वेटरमा गर्छु।
तपाईँ कुन डिपार्टमेन्टमा काम गर्नुहुन्छ? हजुर,
जस मेरो डिपार्टमेन्ट चाहिँ त्यस्तो अरूलाई अब त्यस्तो गर्ने छैन, राम्रै छन् सबैजना, एकै छातामा इज्जतै गरेर राख्नु भएको छ। साउदीहरूसँग काम गरिराखेको छु होइन, अरू बाहिरको पनि हुनुहुन्छ तर सबै जे एक अर्कालाई रेस्पेक्ट गरिराखेको छ, राम्रै छ काम।
फुल्ली रेस्पेक्टली तपाईँ काम गर्नुहुन्छ।
हजुर, एकदम राम्रो छ। अब काममा साह्रो गाह्रो कहिले काहीँ टेन्सन हेडेक हुन त्यो आफ्नो ठाउँमा छँदैछ होइन, कहिले बाई मिस्टेक पनि हुनसक्छ होइन, जानी जानी त होइन, बाई मिस्टेक हुनसक्छ।
त्यो काम पनि
त्यो भनेको त्यो जसलाई पनि हुन्छ, हल्का हेडेक त जसलाई पनि भइहाल्छ होइन। र पनि जस कम्पनीमा त्यस्तो प्रेसर आएर त्यस्तो टेन्सनले कमाएर बस्न चाहिँ परेको छैन। अब 7 सालको रनिङमा हिँड्दैछ होइन।
7 साल तपाईँहरू सबैजना 7 वर्ष भइसक्यो साउदीमा।
हजुर हजुर, एकदम राम्रो। अब सेलेरी भने त्यो अब आफ्नो ठाउँमा छ धेरै थोरै, तर रही पनि सेलेरी रोक्ने नदिने अनि कम्पनीले यस्तो अब बस्ने हरेक चिजहरू राम्रो दिइरहेको छ अहिलेसम्म हामीलाई चाहिँ हरेक कुरामा सुविधा छ।
कुरामा सुविधा छ,
अब सुन्छु अरू दिदीबहिनीहरूलाई गाह्रो छ भनेर सुन्दा चाहिँ अलिक दुःख लाग्छ नै। अब
तर तपाईँहरू आफै चाहिँ त्यस्तो पाउनु भएको छैन?
नै छैन हामीहरूलाई चाहिँ, हामी 3 दिदीबहिनी सँगै आएको छ, एकदमै राम्रो।
जे छ
Thanks God भन्नु चाहन्छु।
के छ तपाईँको अनुभव, कस्तो रह्यो यो 7 वर्षको दौरानमा? तपाईँले त्यस्तो कुनै अप्ठ्यारो, तपाईँलाई कम्पनीले नचाहिने व्यवहार गरेको या तपाईँले आफूले दुःख पाएको त्यस्तो केही छ अवस्था साउदी अरबमा?
आजसम्म त त्यस्तो कुनै पनि छैन।
हजुर।
जस कम्पनी पनि राम्रो, हामीले कम्पनी पनि राम्रो भेटेका छौँ होइन। जसरी नेपालबाट भन्नुभएको थियो तिमीहरू चाहिँ यो कम्पनीमा जान्छौ, अब तिमीहरूले यसरी काम गर्नुपर्छ भन्नुभएको थियो। जसरी उहाँहरूले भन्नुभयो हामीलाई त्यही काम नै। अब पहिला हामी हाउसकिपरमा आएको थियौँ, अनि पछि 4 वर्ष हाउसकिपरमै हामीले काम गऱ्यौँ। अहिले अब किचन डिपार्टमेन्टमा छौँ।
ए हजुर,
अब त्यहाँनिर चाहिँ हामी पेसेन्टहरूलाई खाना सर्भिस गर्छौँ।
हुन्छ।
हजुर,
सरस्वती मैले तपाईँहरूसँग बुझेँ तपाईँहरूको अवस्था के छ, कतिको दुःख पाउनु भएको छ, के छ भन्ने विषयमा कुरा भयो। अब म अलिकति प्रसङ्ग बदल्छु।
हजुर
साउदीमा कोही पनि दिदीबहिनी चाहे दाजुभाइहरू हुन् नेपाली, तिनीहरू आफ्नो खुसीले आउँदैनन्, केही न केही बाध्यताले आउँछ।
हजुर, आउँदैन। हजुर, त्यो त हजुर।
तपाईँको चाहिँ कस्तो बाध्यता थियो कि, अनि तपाईँ म साउदी जान्छु भन्दै गर्दा घर परिवारले कस्तो रियाक्सन गरेको थियो? सजिलै जा भन्यो, होइन त साउदी गइस् भने त तँलाई म डिभोर्स दिन्छु भने होला यदि विवाहित हो भने, त्यस्तो केही थियो? अलिकति अनुभव सुनाउनुहोस् न।
सर्वप्रथम म बोल्छु होइन।
म यतातिरबाट जान्छु, तपाईँले भन्नुहोस् न आफ्नो अनुभव।
ठिकै छ। अब मेरो चाहिँ म मेरो श्रीमानसँगै सल्लाहले आएको। अब श्रीमानले पहिला जाऊ त कसैको श्रीमानले भन्नुहुन्न होइन। अब किन अब कस्तो नि, अब त्यस्तै अब मेरो श्रीमान बाहिर जाने आउने क्रममा अलिकति भनौँ न, अब अलिकति ऋणहरू परेको थियो होइन।
कसरी कन्भिन्स गर्नुभयो श्रीमानलाई?
अनि मैले सल्लाह गरेँ, अब श्रीमान श्रीमती भने त एक अङ्ग हो, अनि मैले कमाएँ उहाँको, उहाँले कमायो मेरो हो। त्योमाथि मेरो एउटा बाबु थियो। मेरो त लाइफ अब यत्तिकै बित्यो, मेरो बाबुको लाइफ त मैले हेर्नै पऱ्यो। एउटा मम्मी भएको नाताले नि मैले दुःख गरेर मेरो बाबुलाई त्यो सहुलियत मिल्छ, ऊ खुसी हुन्छ भनेदेखि मैले सल्लाह गरेँ मेरो श्रीमानले। उहाँले भन्नु तिमी मजा अझै मै ट्राई गर्छु, मै जान्छु भनेर मैले भनेको, म बाहिर गए पनि म हजुरकै भएर बस्ने हो होइन। त्यस्तो चाहिँ अब कुनै फिल्मै सोच्नु पर्दैन, लिनै पर्दैन नि। अब जस दुईजनाले कमायो झनै राम्रो, हजुर पनि मिल्छ भने जानुहोस् भनेर मैले चाहिँ मेरो श्रीमानलाई मनाएर नै पासपोर्ट बनाएर म आएँ। र भने जस्तो म आएको 6-7 महिना फेरि मेरो श्रीमान पनि गइहाल्नु भयो।
अहिले कहाँ हुनुहुन्छ तपाईँ?
मलेसिया हुनुहुन्थ्यो, अहिले हालसाल चाहिँ फेरि नेपालै हुनुहुन्छ।
ए ल ठिक छ। तपाईँलाई सुनाउ न भगवतीजी, के छ तपाईँको, कसरी आउनुभयो, कतिको सहज रह्यो तपाईँलाई?
सजिलो भयो। घरमा अब कमाएर ल्याउने जस्तो मान्छे कोही नभएर
तपाईँको श्रीमान हुनुहुन्छ?
हुनुहुन्छ, तर अलिकति अपाङ्ग जस्तो हुनुहुन्छ।
ए हजुर हजुर,
उहाँलाई काम गरेर अब परिवारलाई टार्न मुस्किल भएको कारण दुईजनाको सल्लाहमा ल जाऊँ न त, जसले गरे नि एकजनाले त आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो बच्चाको लागि भनेर अनि म चाहिँ विदेश
तपाईँ सहजै मनाउन सफल हुनुभयो।
उहाँले नै सबै गरेर पठाइदिनु भयो।
म होइन म साउदी जान्छु भन्दाखेरि होइन तिमी नजाऊ, साउदी जानु हुँदैन भन्ने खालको कुरो त
भन्नु भएन त्यस्तो केही भन्नु।
त्यस्तो केही भन्नु भएन। तपाईँहरू सहमतिमा हुनुहुन्छ, अहिले पनि सम्पर्कमा हुनुहुन्छ, सबै कुरा ठिक छ।
हजुर, सबै कुरा हुनुहुन्छ। उहाँले बच्चा हेरेर बस्नु भएको छ, म कमाउनु भएको छ।
तपाईँ कमाउनु भएको छ, त्यो त जसले कमाउँदा पनि हामी पुरुष प्रधान समाज भन्छौँ नि, त्यसलाई चिर्ने भनेको तपाईँहरू जस्तो महिलाले नै हो।
हजुर हजुर
तपाईँहरू जस्तो महिला जब अगाडि बढ्नुहुन्छ तब मात्र पुरुष प्रधान समाजमा पनि परिवर्तनहरू देखिन्छ। के छ चिनीमायाजी, तपाईँको चाहिँ कस्तो छ उहाँहरूको जस्तो कहानी भन्दा कि फरक छ?
मेरो कहानी त्यस्तो फरक त छैन होइन।
हजुर।
उहाँ पनि म यता आउनुभन्दा पहिला उहाँ पनि मलेसिया जानुभएको थियो।
ए हजुर
अनि मलेसियामा उहाँलाई राम्रो काम थिएन, अनि राम्रो काम नहुँदाखेरि उहाँ जानुभएको ऋण पनि थियो हामीलाई, हामीसँग पैसा त थिएन त्यो टाइममा।
हजुर
अनि उहाँ जाने बेलामा पनि हामीले ऋण गरेरै उहाँ जानुभएको थियो। अनि त्यही भएर त्यो ऋण पनि थियो। अनि उहाँ पनि धेरै भागेर पनि काम गर्नुभयो, तर पनि पैसै नदिने, जहीँ तहीँ पैसै नदिने भन्नुभयो।
हजुर
2 वर्ष यतिकै बस्नुभयो उतैतिर। अनि फेरि अनि अब यता लिएको ऋणले त च्याप्न थाल्यो आफूलाई। त्यहाँदेखि अनि म पनि जान्छु है, अब जाऊँ एकचोटि हेरौँ। अब सधैँ त्यो मेन एजेन्सी चाहिँ हाम्रो भिनाजुहरू गइरहने एजेन्सी थियो, जे होस् राम्रो एजेन्सी थियो। अनि त्यहाँबाट म जान्छु भन्दाखेरि ठिकै छ नि त जाऊ भन्नुभयो। बच्चा थियो, नानी थियो एउटा, त्यो नानीलाई चाहिँ दिदीकोमा राखिदियो अरे।
हजुर।
अनि म पनि आएँ, ठिकै भयो, यहाँ आएको अनुसारले जे होस् राम्रै छ भन्नु पऱ्यो।
जे होस् तपाईँहरूको श्रीमान, तपाईँहरूको घर परिवार सब कुरा
सोचेको कुरामा
एकदम राम्रो, एकदम राम्रोसँग चलिरहेछ हजुर, एकदम।
राम्रोसँग चलिरहेछ, तपाईँहरूको बच्चासँग कुरा भइरहेछ। जस्तो धेरै के सुनिन्छ भने जस्तो श्रीमान विदेश आइसकेपछि श्रीमतीहरूसँग टाढा हुने, बिग्रिने भन्ने कुराहरू छ।
हजुर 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 भइहाल्छ।
त्यो प्रसङ्गलाई लिएर जस्तो तपाईँहरूले दिएको सन्देश आम दर्शकहरूले, आम नेपालीलाई पुगोस् र एउटा महिला साहसी हुँदै गर्दाखेरि आमूल परिवर्तन पक्का छ भन्ने मात्रै मैले त्यो सुनिश्चित मात्रै गर्न खोजेको।
हजुर हजुर
खैर अलिकति प्रसङ्ग बदलौँ।
हजुर
तपाईँहरू साउदीमा आउनु भएको छ, कम्पनीले राम्रै गरिरहेछ भन्दै हुनुहुन्छ, बस्नको लागि के छ तपाईँहरूलाई, कसरी कसरी राख्छ एउटा कम्पनीले?
हजुर एकदम राम्रो गरेको। अब
बस्नको लागि तिनजनालाई एउटा फ्ल्याट दिएछ,
ए तपाईँहरू तिनजना सँगै बस्नुहुन्छ?
सँगै बस्नुहुन्छ।
हजुर सँगै बस्छ,
त्यसभित्र यस्तै सेम फ्यामिली सेक्सन दुईवटा रुम।
सेम फ्यामिली सेक्सन हो।
बस्नलाई धेरै राम्रो छ, कसैको
टेन्सन टर्चर एकदम
त्यहाँ चाहिँ पुरुषहरू जान निषेध छ?
एलाउ छैन।
सेक्युरिटी चाहिँ छ पुरुष है, तर एकदम सुरक्षित छौँ हामी त्यहाँ।
सेक्युरिटी चाहिँ पुरुष छ
अब बुवा मम्मी बुवा नै भेट्न आयो भने पनि हामीलाई भेट्न दिँदैनन् त्योभित्र होइन।
हजुर।
अब जस्तै दाजुभाइ आज मेरो दाइ आउँछ अनि भेट्न पऱ्यो भन्दा पनि त्यसरी दिँदैन। जे जस्तै भए पनि हामीलाई चाहिँ सुरक्षितसित राखिदिएको छ कम्पनी।
एकदमै राम्रो छ।
नेपालमा बरु महिलाहरू सुरक्षित छैन तर
छैन एकदमै।
तर यहाँ चाहिँ
यहाँ चाहिँ
हामी तिनजनाले चाहिँ त्यस्तो फिल गरेको कि हामी यहाँ आएर पनि हाम्रो देश जस्तै भएर हामी बस्न पाएको छौँ। दुःख त आफ्नो ठाउँमा छँदैछ, कुन दुःखले आएको छ भन्ने कुरो त आफ्नो मनमा थाहा छ होइन।
7 वर्ष
दुःख बिना त हामी मम्मी हौँ, आफ्नो बच्चालाई छोडेर आउन कसैको मन पनि हुँदैन। एउटा बाबा हिँड्दाखेरि त कति मुटु चिरिन्छ भने हामी त मम्मी हो होइन। यही हातले पकाएर खाना दिन मन लाग्छ, तर के गर्ने, एउटा परिस्थिति दुःख।
परिस्थितिवश तपाईँहरू यहाँ हुनुहुन्छ।
हजुर त्यही हो।
साउदीमा पनि महिलाहरू दुःख पाएका मात्रै छैन, राम्रो काम गरेर
छैन।
हजुर
आर्जन गरेर नेपालमा पठाउने महिलाहरू पनि छन्। त्यसको उदाहरण चाहिँ तपाईँहरू तिनजना हुनुहुन्छ।
एकदम। हजुर अब मन चाहिँ यहाँ दुःख पाउनेहरू पनि धेरै हुनुहुन्छ घरेलुमा।
घरेलु महिलाहरू धेरै हुन्छ, तर जो हस्पिटलमा तपाईँहरू जस्तो काम गर्नुहुन्छ
हजुर हजुर
तर धेरै दिदीबहिनीहरू चाहिँ आफ्नो मन मर्जीले पनि धेरै बिग्रिएका छन्, आफूले
त्यो अब कम्पनीमा काम गरे अनुसार हजुरको कुरा काटेको छ, कम्पनीमा काम गरे अनुसार प्रायः जसो दिदीबहिनी आफ्नो विचारले नै बिग्रिनु भएको छ।
आफ्नो विचारले
घरमा त बिचरा परिस्थितिले पर्नु भयो।
अलिकति मलाई उदाहरण भनिदिनुहोस् न, कस्तो विचारले के गरी बिग्रिरहेछन् भन्ने प्रश्न।
अब कस्तो भने अब हामी आफ्नो परिवार छोडेर धेरै टाढा छौँ होइन।
हजुर।
अब म यहाँ किन आएको छु त भन्दाखेरि आफ्नो दुःखलाई अगाडि राख्नुपर्छ नि त। आफ्नो यहाँबाट त्यो दुःखलाई कहिले पनि हटाउनु हुँदैन। हामी एउटा फिल्म चढेर यहाँ आयो भन्दा पनि भोलि हाम्रो देशै बिर्सिने अनि हाम्रो घरै बिर्सिने त होइन नि त। पहिला कुन स्थितिमा आएको थियौँ, के उद्देश्य बोकेर आएको छ, म चाहिँ हाम्रो दिदीबहिनीहरूलाई त्यही भन्छु, त्यही उद्देश्य लिएर काम गरौँ, बसौँ। दुई पैसा दाजुभाइले देखायो भन्दैमा, एक बोरा चामल साथीले दियो भन्दैमा त्यस्तो मायामा चाहिँ नपरौँ। त्यस्तो गर्दाखेरि आफै बदनामी भइन्छ। किनकि हामीलाई पनि थाहा छ हामी मजाले बसेका छौँ, इज्जतदार राम्रो, तर सोच्नेले त अब विदेश गएको नारीहरू त हो नि भन्ने अझ पनि त्यो सोच छन् हाम्रो नेपालहरूमा छन्। त्यो सुन्दाखेरि चाहिँ कता अलिकति दुःख पनि लाग्छ।
फेरि अमेरिका अस्ट्रेलिया गएको चाहिँ राम्रो
हजुर उहाँ गएर फेरि बिक्री पनि त्यतिखेर एकदमै राम्रो, तर सानो देशमा खाडी मुना गएकोलाई चाहिँ फेरि आफ्नो सिद्धान्त आउँदैन, काम गर्दा पनि।
गएको छ भनेपछि पहिलादेखि भनेपछि बिग्रियो सोच छ।
हजुर त्यो सुन्दाखेरि चाहिँ साह्रै दुःख लाग्छ। प्लिज यस्तो चाहिँ नभनिदिनु होला, सबै एकै चाहिँ हुँदैनन् होइन। कोही खुसीले बिग्रिन्छन् भने बिचरा हाम्रो दिदीबहिनी घरमा काम गर्ने त्यो बाध्यताले पनि बिग्रेका छन्, बाध्यता छन्, पाउनु भएको छैन, तलब छैन, छैन बिचरा
कतिपय बाध्यता छ, नेपाल जान्छु भन्दा पाइराख्नु भएको छैन, तलब छैन, केही छैन, समयमा खानु छैन, कहिले काम गर्ने भन्ने समय तोकिएको छैन।
छैन।
कम्पनीको मान्छेहरूलाई धेरै
कम्पनीले पनि त्यस्तो छैन। अब बहिनीको कुरा हामी तिनजना मिलेर हाम्रो दुई लट त हामीले हाम्रो दोस्रो नासपुङ कम्पनी सिस्टरहरूलाई पनि हामीले हेल्प गरेछौँ, खाना हामीले सकेको रासन पानी हामीले क्यास पैसा त दिएनौँ उहाँहरूलाई, रासन पानी भर्खर नयाँ आउनुभएको 2 महिनाको तलब नदिने, 3 महिनाको तलब नदिने भनेर हामीले सुन्दा नेपाली हो नि त बिचारी उहाँहरू पनि होइन, हामीलाई जस्तो चिया खानु मन लाग्ला, हामीलाई जस्तो खाना खानु मन लाग्ला भनेर हामी 3जना मिलेर चाहिँ हामीले हप्ता 15 दिनमा 1 महिनामा चाहिँ हामीले रासन पानी चाहिँ हामीले दिन्थ्यौँ।
ए उहाँहरू पाएका हुन्छ।
र म दाइको कम्पनीकै बहिनीहरूलाई।
तपाईँहरूले के के गर्नुभयो भन्ने कुरा म फेरि बिस्तारै खोज्छु। अहिले चाहिँ म तपाईँहरू सुरक्षित ठाउँमा काम गर्दै हुनुहुन्छ, गजबले काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
म यही विषयलाई लिएर तपाईँहरू जहाँ काम गर्नुहुन्छ त्यो अर्गनाइजेसन हुन्छ भन्ने कुरा अघि भर्खरै हामीलाई नेपाल दूतावासका कर्मचारी हरि घिमिरे सरले पनि भन्दै हुनुहुन्थ्यो।
हजुर
तपाईँहरू एउटा अर्गनाइजेसनमा हुनुहुन्छ, तपाईँहरू त्यो हस्पिटलभित्र काम गर्ने तपाईँहरूले पाउने सुख सुविधाको विषयमा त हामी कुरा गऱ्यौँ। तपाईँहरू कति घन्टा काम गर्नुहुन्छ? चिनीमायाजी कति घन्टा गर्नुहुन्छ? तपाईँको ड्युटी our के छ?
8 घन्टा काम गर्छु, 8 घन्टा काम गर्छु।
8 घन्टाभन्दा ओभर टाइम हुन्छ?
हजुर, ओभर टाइम भयो भनेदेखि
पेमेन्ट गर्छ तपाईँहरूले एकदम गजबले यति ओभर टाइम भयो भनेर तपाईँहरू सबैजनालाई पेमेन्ट गर्नुहुन्छ।
हजुर हजुर, त्यसमा केही बिस्मत छैन। हजुर, केही छैन।
नेपाल पैसा कसरी पठाउनुहुन्छ तपाईँहरूले? भगवती दाहालजी, के छ नेपाल पैसा पठाउन कतिको साह्रो गाह्रो? जस्तो एउटा पुरुषले जति सहजै पठाउनुहुन्छ महिलाहरूले
सहजै पठाइन्छ टेलिमनी ब्याङ्कबाट गयो जानु।
तपाईँहरू जान पाउनुहुन्छ। तपाईँको कम्पनीले त्यसरी तपाईँहरू बाहिर निस्किँदै जाँदा के भनेर पठाउँछ बाहिर, के दुःख सुख के छ तपाईँहरूलाई बाहिर निस्किनलाई?
हजुर, त्यस्तो केही भन्दैन, कहाँ जाने भने मार्केट जाने भने आइडी राख्नुहुन्छ, आइडी राख्ने अनि हामी निस्किने। आफ्नो मार्केट जान ब्याङ्क जान कुनै रोकावट छैन,
छैन।
त्यो
छैन, जति बेला पनि जाँदा
तपाईँ म कम्पनीभन्दा म बाहिर जान्छु भन्दा तपाईँहरूलाई जतिखेर पनि जान दिन्छ।
जतिखेर पनि जाने।
जतिखेर भने हाम्रो ड्युटी चाहिँ हामीले
ड्युटी आवरभन्दा अफ आवरमा तपाईँहरू जान पाउनु
हजुर, अफ our राति 10 बजीभन्दा पहिला चाहिँ हामी रुमभित्र इन्ट्री हुनुपर्छ।
ए 10 बजीभन्दा पहिला चाहिँ फर्किनु पर्यो।
हजुर, फर्किनु पर्ने।
अनि के छ चिनी मायाजी, तपाईँलाई साउदीको अनुभव कस्तो छ?
साउदी
नेपालमा जस्तो फ्री छैन भन्छन् महिलाहरूलाई साउदी अरब,
यो त एउटा भनाइ मात्रै हो होइन, तर हाम्रो लागि चाहिँ नेपाल जति अझ त्योभन्दा पनि बढी भयो, किनकि नेपालमा हामीले जति काम गरे पनि हामीलाई जहिले अभाव, जहिले खाँचै हुन्थ्यो।
भनाइ मात्रै हो, भन्दा पनि बढी होला।
तर हजुर पैसाकै खाँचो भयो भने आफ्नो फ्यामिलीसँग बसेर एक प्रकार त खुसी हुन्थ्यो भनेदेखि, तर एक प्रकारको दुःख पनि थियो हामीसँग।
पैसाको खाँचोको कुरा गर्छु म,
तर अहिले पनि दुःख त छ, भए पनि एउटा अनुभव चाहिँ कस्तो छ भने कमाइएको छ।
केही न केही त छ नि।
हजुर, आफ्नो बच्चालाई हजुर आफै हजुर पाइएको
आफैले कमाएको पैसाले कमाएर मन लागेको फोन किन्न पाइएको छ, मन लागेको लुगा किन्न पाइएको छ।
लाउन पाएको छ, खान पाइएको छ। विशेष गरेर बच्चालाई हामीले राम्रोसँग हेर्न पाएको छ, उनीहरूले भनेको जस्तो दिन पाएको छ, उनीहरूलाई राम्रो बोर्डिङ स्कुलमा पढाइदिन पाएको छ। जस्तै अब हामी यहाँ आएको थिएनौँ, म यहाँ आएको थिइनँ भने मेरो बच्चालाई म पढाउन पनि सक्दिनँ थिएँ होला सायद। आजलाई ल नानी यति लिएर जाऊ, भोलि त हुन्छ हुँदैन भन्नु पर्थ्यो होला। तर अहिले त्यो समय छैन। अहिले जे होस् साउदी अरब आएर चाहिँ मलाई चाहिँ लाग्छ, मान्छेले चाहिँ भन्छ साउदी अरब जस्तो नर्क ठाउँ केही होइन भन्छ, तर मलाई चाहिँ साउदी अरब स्वर्ग लाग्छ मेरो लागि चाहिँ, मेरो अनुभव मलाई चाहिँ त्यस्तो लाग्छ होइन। म चाहिँ राम्रोसँग बसेको छु। अब सबैजनालाई भन्छु कि आफू राम्रो हुनु पऱ्यो अनि सबैजनै राम्रो हुन्छ। मै राम्रो थिइनँ भने त मेरो साथी राम्रो थियो हुँदैन थिए होइन। त्यही भएर साउदी अरबलाई नराम्रो भनेर पनि सोच्नु हुँदैन। साउदी अरब पनि धेरैभन्दा धेरै राम्रो छ होइन। दुःख हुनेहरूलाई थोरै भए पनि आम्दानी दिएको छ। नेपालमै बसेको थियो भएदेखि अहिले 40-50 हजार कमाउनलाई धेरैभन्दा धेरै दुःख हुन्थ्यो, त्यो पनि हामी कमाउनै सक्दैनथ्यौँ। तर यो ठाउँमा आएर हामी 8 घन्टा काम गरेर पनि नेपालको 40-50 हजार कमाउनु भनेको मेरो लागि चाहिँ गर्वको कुरा हो।
राम्रो पाटो।
हजुर,
दिदी, तुलसी दिदी, के छ तपाईँको अनुभव?
हजुर, अब सबै बहिनी साथीले भनिहाल्नुभयो, अब हामी सेमै हो होइन, एउटै कम्पनीमा बस्ने, एउटै तलब खाने हो हामी होइन, एउटै अब कामको डिपार्ट अलग भए पनि जस एउटै कम्पनी हो, यस्तै हो, बहिनीले भने जस्तै नै चलिरहेको छ।
के छ भगवती दाहालजी, तपाईँको अनुभव कस्तो छ?
सबै अलमोस्ट दिदीले भने जस्तो नै हो,
खुसी हुनुहुन्छ?
खुसी छौँ।
साउदीमा बस्दै गर्दा अघि तपाईँले भन्नुभयो नि पैसा त कमाइएको छ, भावनात्मक रूपमा तपाईँहरू दिदी बहिनी जस्तो पनि हुनुहुन्छ। अझै नेपालमै भएको भए देउरानी जेठानी झगडा हुन्छ, के के हुन्छ नि, त्यो धेरै सुन्नमा हुन्छ।
हजुर,
तपाईँहरूको कहिले ठ्याक्क ठुक्क पर्छ?
म चाहिँ
कहिले पनि छैन, साह्रो चाल प्रीति छ क्या। ए बहिनी तिमी यस्तो नि भन्नु परेन मैले, मेरो त दुइटै बहिनीहरू हुन् र यो दुइटै बहिनीले नै मलाई दिदी तँ यस्तो भन्नु आजको दिनसम्म एक अर्कालाई कम्प्लेन गर्ने भन्ने कुरो थाहै छैन।
हामीले यस्तो गर्ने भनेर एउटाले सोचे हुन्छ, तिनजनालाई राय सोध्नु पर्दैन। यस्तो गर्न लागेछ है मैले भनेर भने मात्रै भने ल भन्नेमा हामी जान्छौँ सबैजना।
अनि खाना पकाउने व्यवस्था के छ तपाईँहरूको? खाना पकाएर खानुहुन्छ, नेपाली खानै खानुहुन्छ, यहाँको कप्सा खानुहुन्छ, के छ?
हजुर हजुर, अनि नेपाली खाना मैले त्यो त खान्छ, कहिले काहीँ चाहिँ कति आफै मात्रै बनाएर खाउँ, कहिले त किनेर खाऊँ न भन्ने हुन्छ कहिले काहीँ, तर प्रायः जस्तो रुममै पकाएर आउँछ।
के पकाएर खानुहुन्छ तपाईँहरू? मिलेर पकाएर खानुहुन्छ, कोठामा पकाएर खानुहुन्छ, के छ?
हजुर
त्यस्तै नेपाली खाना नै हो, दाल भात सब्जी मासु।
दाल भात तरकारी सागहरू।
त्यस्तै,
भात तरकारी साग
हजुर,
हजुर त्यस्तै, हजुर
किन्नुहुन्छ, जानुहुन्छ, पकाएर खानुहुन्छ।
हजुर,
पकाउनको लागि व्यवस्था कम्पनीले गरिदिएको छ?
हजुर एकदम ग्यासहरू चुल्हाहरू सबै किचनहरू सबै दिएको छ।
राम्रो छ एकदम।
के के दिन्छ तपाईँहरूलाई? जस्तो ग्यास चुल्हा, जस्तो ग्यास सकियो भने तपाईँहरू आफूले
होइन,
ग्यास होइन,
पकाउनुहुन्छ,
हिटर दिएको छ
इलेक्ट्रोनिक।
इलेक्ट्रोनिकबाट।
इलेक्ट्रोनिक हिटरमा पकाउनुहुन्छ।
हजुर,
त्यो सिधिँदैन गऱ्यो भने सबै
यसरी प्रवासमा बस्दै गर्दा नेपालको चाहिँ सबैभन्दा के कुरा मिस हुँदो रहेछ?
बच्चा।
विशेष गरी मम्मीलाई त बच्चै हो होइन, फ्यामिली हो सबभन्दा ठुलो मिस भनेको। मम्मीलाई एक कप दुध हालेर चिया खायो होइन, मेरो बाबु कहाँ होला अनि मेरो नानी कहाँ होला, उसले खाना पाएको छ कि छैन भने चाहिँ यो मम्मीलाई धेरै नै त्यसको चाहिँ त्यसले चाहिँ धेरै पिरल छ।
कुरा गर्नुहुन्छ तपाईँहरूले बच्चासँग चाहिँ इमोमा कुरा गर्नुहुन्छ, भिडियो कल गर्नुहुन्छ, कसरी समय निकाल्नुहुन्छ?
हामी चाहिँ इमोमा। हजुर हजुर, ड्युटी पछि कि अब ड्युटी जान आफ्नो टाइम बाँकी छ भने एकछिन भने बोलौँ भन्ने हुन्छ होइन।
दिनमा कति कुरा गर्नुहुन्छ?
अब होइन भनेदेखि अब कसैको बाबु बिहान कलेज जान्छ, मेरो त मिल्दैन, बाबु कलेज जान्छ बिहान बोल्नै मिल्दैन, म त ड्युटी सिद्धिएर आएर मात्रै बेलुका बोल्ने हो।
बेलुका बोल्नुहुन्छ।
हजुर,
अनि के छ भगवतीजी,
म बिहानै रेडी हुने समयमा आफू पनि रेडी हुने, त्यही समयमा बच्चा हेर्छु म।
ड्युटी आवरमा तपाईँहरूले कुरा गर्न पाउनुहुन्छ?
कुरा गर्नु त
इमर्जेन्सी कलहरू मिल्छ, अब धेरै बेर टाइम लस त गर्न मिल्दैन, नेटमा चाहिँ होइन, हामी नम्बरमा चाहिँ हल्का फुल्का गफ
नेट हुँदैन भने
त्यस्तो इमर्जेन्सी पऱ्यो भने किन कल गरेको
गर्न पाइन्छ, भन्दैन
भन्दैन
त्यो खालको चाहिँ छैन।
भन्नु त्यस्तो छैन, साथमै हुनुहुन्छ।
मोबाइल फोन तपाईँहरूको साथमा हुन्छ।
तपाईँले अब कुनै इमर्जेन्सी पऱ्यो एक घन्टा कल गर्दा नि ए किन गऱ्यो भनेर कसैले गाली गर्दैन। आफ्नो समय आफैले निकाल्ने हो, आफ्नो काम आफ्नै हो।
अब धेरै बिजी छ भने आफूले पनि कामलाई पनि ध्यान दिनु पऱ्यो होइन, त्यो त्यस्तै गरेको हो।
ए हजुर,
तर विशेष गरी हो
विशेष कामकै लागि फेरि कामकै ध्यान नदिएर फेरि मोबाइल मात्रै झुन्डिरहनु भएन।
पनि भएन होइन, किनकि काम कम्पनीको नियम
भएन।
अब
छ, हामीले यहाँ कम्पनीको नियम अनुसार काम तपाईँहरूलाई सेलेक्ट गर्ने
मेन छ एकदमै एकदमै
गर्नै पर्छ।
हो।
एकदम सर। अब
नेपाल कतिपटक छुट्टी गएर आउनुभयो?
पाँचपल्ट गएँ म त।
ए 5-7 वर्षमा 5 पटक गयो।
हजुर,
कति वर्षमा पठाउँछ तपाईँलाई?
त्यति नै होला है,
हाम्रो कन्ट्याक्ट चाहिँ 2 वर्षमा चाहिँ टिकट र दिन्छ, टिकटको पैसा दिन्छ। जाँदा चाहिँ हामीलाई मन लाग्दा 3 महिनामा जाँदा नि हुन्छ, 6 महिनामा जाँदा नि हुन्छ, जानलाई कुनै रोकावट छैन।
हजुर। ए तपाईँ यदि चाहनुभयो भने तपाईँको कम्पनीले रोक्दैन, आफ्नो टिकट
जहिले जानु रोक्दैन।
आफ्नो टिकटले।
हजुर, जानु
जानु पर्यो।
हजुर
हामीलाई भोलि बिहान मन लाग्यो भने अहिले बेलुका इन्फर्म गरेर नि जान सक्छ, त्यति छिटो पठाउँछ।
ए त्यति छिटो पठाइदिन्छ तपाईँहरूलाई, त्यति सहज छ।
हजुर,
हजुर,
तपाईँहरू तिनैजना, तपाईँ चाहिँ कतिपटक जानुभयो यो 7 वर्षमा?
म चाहिँ चारचोटि गएँ।
तपाईँ 4 पटक जानुभयो।
हजुर,
तपाईँ कतिपटक जानुभयो?
म 3 चोटि मात्रै गएँ।
ए तपाईँ चाहिँ 3 पटक जानुभयो।
मेरो चाहिँ अब एकचोटि बाबु बिरामी भएर गएँ, इमर्जेन्सी नै गएँ, पछि चाहिँ एक एक सालको भ्याकेसन गएँ म।
अलिकति म पर्सनल कुरा गरौँ, यो सोध्न त्यति सान्दर्भिक हुन्छ या हुँदैन, त्यही पनि म सोध्ने दुस्साहस गर्छु, किनकि धेरै आम दर्शकलाई चासो हुनसक्छ।
हजुर हजुर
महिला हो जस्तो पुरुष जस्तो तपाईँहरूलाई सजिलो पक्कै छैन, किनकि शारीरिक बनावट पनि त्यस्तै खालको छ।
हजुर,
तपाईँहरूको कम्पनीसँग त्यस्तो कुनै कन्ट्र्याक्ट छ? यदि तपाईँ नेपाल जानुभयो, गर्भवती हुनुभयो भने तपाईँहरूको कम्पनीले तपाईँलाई राख्छ राख्दैन, या त्यो गर्भवती अवस्थामा काम गर्न पाइने नपाइने या गर्भवती हुन नपाउने भन्ने त्यस्तो कुनै कन्ट्र्याक्ट छ तपाईँहरूको?
त्यस्तो छैन हाम्रो कम्पनीमा।
छैन। तपाईँ नेपाल गएर आएर
नेपाल गएर आएर यदि हामी गर्भवती भएर आयौँ भने अब जति महिना हामी यहाँ बस्न सक्छौँ, अब 8 महिना 7 महिना होइन हामीले काम गर्न सक्छौँ, त्यति टाइमसम्म काम गर्न दिन्छ।
हजुर। ए हजुर।
फेरि 3 महिनाको छुट्टी पनि दिन्छ।
अनि 3 महिनाको छुट्टी दिन्छ। अब हामीलाई डेलिभरी हुने भयो भने
ए त्यसपछि चाहिँ ए हजुर हजुर
3 महिना छुट्टी
हजुर 3 महिना
ए
पाउनु।
छुट्टी दिन्छ,
त्यो चाहिँ तपाईँहरू नेपाल गएर डेलिभरी गरेर
हजुर,
फेरि आउन सक्नुहुन्छ।
ए गजब लाग्यो मलाई यो चाहिँ।
यति चाहिँ हाम्रो त्यस फेसिलिटी छ, कम्पनीले दिनुभएको छ।
तपाईँ इनकेस होइन, हामी त नेपाल जान्छौँ, श्रीमानसँग आउँछौँ, नेचुरल प्रोसेस हो, त्यो हुनसक्छ।
हजुर,
यदि त्यो हुँदै गर्दाखेरि कम्पनीले तपाईँहरूलाई छुट्टी दिन्छ, नेपाल जानुहुन्छ र त्यो गर्न पाउनुहुन्छ।
हुनसक्छ। हजुर हजुर, एकदमै पाइन्छ।
यति धेरै दिदीबहिनी हुनुहुन्छ, जति हामी त प्रायः जसो सधैँभरि दुःख पाएका नेपालीहरूसँग दिदीबहिनीहरूसँग कुरा गरिरहेको, साउदी अरबमा यति धेरै मुस्कुराउँदै कुरा गर्ने दिदीबहिनीहरूसँग सधैँभरि आँसुको धारा बगाएर म यति धेरै दिदीबहिनीहरूसँग कुरा गरेँ, मैले अन्तर्वार्ता लिएँ, तर धेरैले आफूले दुःखको कुरा मात्र सेयर गर्नुभएको छ।
हजुर हजुर हजुर।
आज तपाईँहरू साउदी अरबमा बसेर यति धेरै आफू सुरक्षित भएको, आफू खुसी रहेको कुराहरू तपाईँहरू सेयर गर्दै गर्दा निकै खुसी लाग्यो। अब के छ अब आउने दिनहरूको प्लान? म सबैजनाको एक एक गरी सुन्छु। कति समय बस्न चाहनुहुन्छ साउदी अरब, नेपाल गएर के गर्ने सोचमा हुनुहुन्छ?
अब बस्ने त अब 1-2 वर्ष बस्ने सोच नै छ।
अब कम्पनीको साउदीको हालत अहिले अब ठेगान छैन नि त, कसलाई कति
हजुर, तपाईँहरूको के छ यो अहिलेको साउदाइजेसन कुनै नयाँ प्रक्रियाले के दुःख पाउँदै हुनुहुन्छ?
नै त्यस्तो त केही छैन।
स्यालेरी पाउने, स्यालेरी घटाइदिने, कति धेरै कम्पनीमा त्यो सुनिन्छ, तपाईँहरूकोमा त्यस्तो केही छ?
छैन छैन, त्यस्तो त अहिलेसम्म केही छैन। अब बिस्तारै हेर्दै जाउँ, कम्पनी अर्काको हो, अब कतिसम्म चल्छ चल्दै जाने। नेपालमा गएर अनि त्यसपछि आफ्नो फ्यामिलीसँग कुनै रमाइलो पल बिताउने, त्यति नै हो।
ठिकै छ।
दुःख पछिको सुखको क्षण बिताउने आश छ मलाई पनि होइन।
तपाईँको के छ? हजुर
अब हेरौँ, अब कम्पनीको हालत अब कति कम्पनी त बन्द भइरहेछन् होइन। अब कम्पनी बन्द नभएर अथवा हामीलाई जाऊ नभनेसम्म भनेको मतलब 1-2 वर्ष मेरो चाहिँ अब म ट्याक्कै भन्छु, कम्पनीले पठाएन भने 2 वर्ष चाहिँ बस्ने योजना चाहिँ मेरो छ।
हजुर
त्यतिपछि अब बाबु पनि पढ्दैछ होइन, उसलाई पनि त केही अब हेर्नु पर्यो, अब कलेज लाइफ हो होइन, भनेको पुऱ्याउनु पर्यो।
हजुर, पढ्यो पढ्दासम्म पढाउनु
त्यही भने मेरो बाबुको पढाइ उद्देश्यको लागि नि अब कम्पनी चलिरह्यो भने 1-2 साल चाहिँ बस्छु भन्ने चाहिँ अब आशा छ।
योजना छ।
हजुर
के छ चिनीमायाजी तपाईँको?
म पनि त्यही सोच्दैछु, आयौँ सँगै जाने पनि सँगै भन्ने चाहिँ त्यो इङ्ग्लिसमा थियो होइन। अब धेरै टाइमसम्म अब यहीँ मात्रै बसेर पनि भएन, अब नेपाल गएर अब थोरै पनि अब हामीले कमाउन जमाउन सक्यौँ भने त्यही लगानी गरेर केही गरेर बस्ने चाहिँ मेरो पनि इच्छा छ।
तपाईँहरूले एकदमै गजबको कुरा भन्नुभयो, यहाँबाट कमाएको पैसा केही लगानी गर्ने भन्ने।
हजुर
मैले पनि यही प्रसङ्गमा तपाईँहरूलाई प्रश्न सोध्न गइरहेको थिएँ। तपाईँहरू तिनजना हुनुहुन्छ, यहाँबाट केही सिप सिक्नुभयो, हस्पिटलकै तपाईँहरूले नेपालमा भन्दा धेरै एडभान्स टेक्नोलोजीका सामानहरू, इक्विपमेन्टहरू देख्नुभयो साउदी अरबमा आएर,
हजुर
हजुर।
हजुर
होइन? अझै अहिले तपाईँको नेपाली नर्सहरू पनि तपाईँ विश्वकै साउदी अरब सातौँ हेल्थ केयरमा, सातौँ, मेरो विचारमा सातौँ राष्ट्रमा पर्छ, सातौँ नम्बरमा पर्छ, क्यानाडाभन्दा पनि अगाडि छ साउदी अरबमा जुन एडभान्स टेक्नोलोजीको लागि र हस्पिटलको केयरको लागि सातौँ नम्बरमा भन्छ साउदी अरबलाई। अधिकांश नेपाली नर्सहरू छन् नेपालमा। नेपालमा यहाँ जस्तो फिलिपिनो नर्सहरू देख्नुहुन्छ तपाईँ, इन्डियन नर्सहरू धेरै देख्नुहुन्छ, तर नेपाली नर्सहरू एकदमै कम देखिन्छ।
हजुर हजुर। नेपाल त देखेकै छैन मैले त नेपाली
तर यदि आउन चाहे भने तिनीहरूको लागि सुझाव चाहिँ के छ तपाईँहरूको? के भन्नुहुन्छ भगवतीजी तपाईँ?
आउनु चाहनुहुन्छ भने आउँदा हुन्छ, सबै कुरा नराम्रो छैन, सुविधा पनि
कुनै राम्रो हस्पिटलहरूले नेपाली नर्सहरू खोजिरहेको होलान्, होइन?
खोजेर
किन फिलिपिनो नर्सहरू मात्रै, किन इन्डियन नर्सहरू मात्रै?
त्यसो भन्दाखेरिमा पहिला हामी आउने बेलामा पनि खोजेको थियो नि, 3 जना नर्स, 3 जना डक्टर, अनि त्यसपछि 5 जना हाउसकिपर खोजेको थियो होइन। अनि हामी 3 जना चाहिँ रेडी भयौँ। अनि अरूहरूलाई पनि कति भनेको हामीले, तर अरूहरू सबैजना डरायो कि ए साउदी राम्रो हुन्न अरे, यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे भन्ने अब उनीहरूको उनीहरूलाई डर भयो नि त।
डर।
अनि पछिबाट चाहिँ हामी एक वर्ष त्यस्तै भइसकेपछि चाहिँ उनीहरू के हुन्छ नि, ए हामी पनि जानु पायो है, उनीहरू त्यस्तो सोच्थ्यो क्या। अनि उनीहरूले कति पनि हामीलाई फोन गरेर मलाई पनि सोधिरहेको थियो कि होइन, तिमीहरूको भिसा निक्लिँदैन भनेर। फेरि त्यहाँदेखि भिसा पनि निक्लिएको छैन यो कम्पनीको, फेरि लकी चाहिँ हामी नै रहेछौँ भन्थ्यो कि होइन। त्यही भएर होइन आउनु चाहनेहरूलाई चाहिँ आउनुहोस् होइन, सबै हस्पिटल नराम्रो हुँदैन, अनि सबै ठाउँ मान्छे नराम्रो हुँदैन भन्ने हुँदैन, कोही मान्छे राम्रो हुन्छ, कोही मान्छे राम्रो हुँदैन होइन र। त्यही भएर आउनुहोस्,
यदि आउन चाहनुहुन्छ भने खुल्ला दिल आउनुहोस्, यहाँ महिलाहरू असुरक्षित छैन,
आउन चाहनुहुन्छ भने आउनुहोस्,
छैन
तर बुझेर चाहिँ आउनुहोस्।
बुझेर आउनुहोस् अनि जानेर कुन ठाउँबाट जाँदा राम्रो हुन्छ मान्छेले सोध्छन्।
एकचोटि तपाईँहरूसँग परामर्श लिन सक्नुहुन्छ, नेपाल दूतावासमा सम्पर्क गर्न सक्नुहुन्छ, होइन?
हजुर
सबैजनालाई फोन गरेर के कस्तो भनेर बुझेर आउँदाखेरि चाहिँ महिलाहरू साउदी अरबमा असुरक्षित छैन।
धेरै
छैन,
छैन। हजुर
साउदी अरबमा रहेर पनि महिलाहरूले निकै राम्रो आर्जन गर्न सक्छन्, घर परिवार
सक्छ हो।
सक्छन्,
पुरुषहरूले भन्दा बेटर चलाउन सक्छन्।
घर चलाउन सकिन्छ धेरै।
चलाइराखेको
अब
उदाहरण तपाईँहरू आफै हुनुहुन्छ नि, होइन?
आजसम्म 7 सालमा घर परिवार सबैलाई खुसी राखेर होइन अहिलेसम्म हामी अब 7 वर्ष अब पुग्नै पनि लाग्यो, 2 महिना बाँकी छ, 7 वर्ष हामी पुग्छौँ पनि। यति टाइमहरूमा जे जस्तै भए पनि होइन हाम्रो आफ्नो घर परिवार फ्यामिलीहरूलाई खुसी पनि राखेको
चलेको छ,
खुसी
छौँ
सुरक्षित राख्नु
छ।
होइन।
भएको छ। मात्र यति हो, डिस्टेन्स रिलेसनमा कुरा चाहिँ गरिराख्नुपर्छ।
हो
जस्तो
हजुर
त्यही हो, हजुर गर्नुपर्छ सबैले
पुरुषहरूले पनि त्यही हो, पुरुषहरूले पनि घरमा कुराकानी गर्नुपर्छ, महिलाहरूले पनि कुराकानी गरिराख्नुपर्छ।
एकदम
बच्चाहरूको यहीँ बसेर पनि ध्यान गर्न सकिन्छ,
सकिन्छ, एकदम
आफ्नो
तर
सकिन्छ।
जिम्मेवारी सबैले सम्झिनुपर्छ।
टाइम टु टाइम कुराहरू चाहिँ गरिराख्नु पर्यो।
हजुर
त्यो चाहिँ हामी प्रवासमा भएकाले सिकेको र तपाईँलाई दिने ज्ञानका कुराहरू।
गर्नुपर्छ, त्यो चाहिँ जानेको। हजुर हजुर यो चाहिँ हो।
हजुर
नेपालमा धेरै महिलाहरू हुनुहुन्छ जसलाई चाहिँ विदेश जान्छु भन्दा श्रीमानले दिँदैन, आफू चाहिँ म बाहिर जान्छु, जेसुकै भयो तिमी चाहिँ घरमै बस्नुपर्छ, तिमी चाहिँ घरमै बसेर कमाऊ,
हजुर त्यो पनि छ। हजुर
हजुर
घरमै बसेर मैले कमाएको, मैले कमाउन नसके पनि ऋणै खोजेर भए पनि बस भन्ने जुन एउटा महिला जमात हुनुहुन्छ नि, उहाँहरू बाहिर निस्किन सक्नु भएको छैन। उहाँहरूको लागि तपाईँहरूको सन्देश चाहिँ के भन्नु सक्छ?
अब उहाँहरूलाई के भन्नु भने अब यदि म्यारिड पछिको लाइफ हो भने अर्को श्रीमान श्रीमतीमा चाहिँ एउटा रिलेसन एकदम राम्रो हुनुपर्छ, विश्वास, एउटा विश्वास हुनुपर्छ। मेरो श्रीमती जहाँ गए पनि ठिक ठाउँमा बस्छिन्, कमाउँछिन् भन्ने एउटा विश्वास हुनु पर्यो। श्रीमतीले पनि श्रीमान बाहिर जानुभएको छ यो हाम्रै लागि हो भनेर विश्वास गर्न सक्नु पर्यो होइन। र दुःख गरेकोमा एक अर्कालाई सेयर गर्नु पर्यो। श्रीमतीले कमाएको 1000 लुकाउने अनि 1000मा देखाउने त्यो पनि गर्नु भएन। त्यो दुईजना कमाएपछि दुईजनाको सेयर हुनु पर्यो होइन। म चाहिँ सबभन्दा ठुलो कुरो के भन्छ भने श्रीमान श्रीमती एकदम मिल्नुपर्छ। यो एकदमै विश्वासै संसार हो, माया मात्रै भनेर आउँदैन सर, मायापछि
अन्डरस्ट्यान्डिङ हुनु पर्यो, विश्वास नै संसार हो।
अन्डरस्ट्यान्ड चाहिँ धेरै हुन्छ।
विश्वास हुनुपर्छ। म चाहिँ त्यही भन्छु होइन, विश्वासै छैन भने माया कसरी हुन्छ होइन। अब श्रीमानले मेरो विश्वास गर्नुभएको थिएन भनेदेखि म आउनै पाउने थिइनँ। मेरो बच्चा आज सायद मैले प्राइभेट कलेज पनि पढाउन सक्ने थिइनँ होला, सायद मैले कलेजसम्म पनि पुऱ्याउन सक्ने थिइनँ होला। यो किनकि हामी श्रीमान श्रीमती विश्वास भयो नि त, ल जाऊ कमाऊ, छोराको भविष्य हेर्नुपर्छ भनेर हामी चाहिँ जे श्रीमतीले पनि मनाउन सक्नु पर्यो श्रीमानलाई पनि होइन, र श्रीमानले पनि बुझ्नु सक्नु पर्यो श्रीमतीलाई। म चाहिँ यति नै भन्न चाहन्छु। र श्रीमतीहरू कोही आँट गरेर बाहिर जानुहुन्छ भने चाहनुभएको छ भनेदेखि जान सक्नुहुन्छ, श्रीमानहरूले बुझेर राम्रोसँग पठाउन सक्नुहुन्छ श्रीमती एकदमै।
तर कन्भिन्स गर्नुहोस्, श्रीमान श्रीमती मिलेर आउनुहोस्। के छ तपाईँको अनुभव, के भन्न चाहनुहुन्छ भगवतीजी?
केही भन्नु
त्यस्तै हो, दिदीले के भन्नुभयो यथार्थ हो।
त्यस्तै हो, त्यस्तै हो।
के छ तपाईँको चिनिमायाजी?
सबैभन्दा धेरै विश्वास र अन्डरस्ट्यान्ड होस् लाइफमा, त्यति नै हो।
के छ चिनिमायाजी तपाईँको?
म पनि त्यही भन्छु होइन, कोही आउन चाहनुहुन्छ भने आफ्नो श्रीमानसँग राम्रो सल्लाह गर्नुहोस् होइन।
यदि कसैको अविवाहित हो भने बुवा आमासँग
बुवा
बुवा आमासँग
सल्लाह गर्नुहोस् होइन।
मम्मीसँग, हजुर, फ्यामिलीसँग,
हो, विवाहितहरूले आफ्नो श्रीमानसँग सल्लाह गर्नुहोस्। विदेश भन्ने चिज नराम्रै मात्रै हुन्छ भन्ने छैन, राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। अब बिग्रिन चाहेँ भने, म बिग्रिन चाहेँ भने घरभित्रै मेरो श्रीमानले थुन्यो भने म बिग्रिन्छु होइन र? तर मैले नै चाहेन भने मलाई जति खुला छोडे पनि म बिग्रिँदिनँ नि। त्यही सम्झिनुहोस् होइन, एकअर्कामा सल्लाह गर्नुहोस्, विश्वास गर्ने हो नि।
तर विश्वासको कमीले गर्दाखेरि समस्याहरू बल्झिरहेछ।
हो,
हजुर एकदमै।
सँगसँगै हुँदा पनि विश्वास भएन भने श्रीमान श्रीमतीबिच
अविश्वासकै हो नि,
त्यो त हुँदैन,
झगडा भएर डिभोर्स भएको केस कति नै छ।
हो नि, अविश्वासकै कारणले त अहिले छुटेर बस्नु परेको छ।
त्यो त धेरै छ हजुर। र एउटा हजुर
विश्वास भएको भएदेखि छुट्टिन पर्दैन थियो, कसैलाई पीडा हुँदैन थियो नि त। जस्तै आज अविश्वासकै कारणले त हो नि कति श्रीमानहरू कति श्रीमतीहरू छुटेर बस्नु परेको छ, बच्चाको कति बिजोग भइराखेको छ, बाबाले लाने कि आमाले लाने कि होइन र? नेपालमा कति धेरै त्यस्तो भइराखेको छ। अब विदेश आउने केटा मान्छेहरूले पनि आफ्नो बुढीलाई बिर्सेर कतिपय त अडिग लिएर हिँडिदिइराखेको छ। अब फेरि भएन, कतिले त श्रीमानले कमाइदियो उसले लिएर गइदिएछ, त्यो त अविश्वासकै कारणले त होइन। विश्वास थियो भनेदेखि त्यति धेरै त हुँदैन थियो। बिचरा मेरो श्रीमानले कति दुःख गरेको छ होइन, त्यो दुःखलाई चाहिँ मैले सम्झेर यो चाहिँ सम्हाल्नु पर्थ्यो भन्ने उहाँहरूलाई हुन्थ्यो होला, तर उहाँहरूले बुझ्नु भएन। त्यही भएर सबैजनालाई भन्छु कि विश्वास राख्नुहोस् एक अर्कामा। आउन चाहनुहुन्छ भने आउनुहोस्, बुवा आमा हुनेहरूले बुवा आमालाई मनाउनुहोस् होइन। साउदी अरब अथवा जुनै कन्ट्री नै जानुहोस् न, तर सबैभन्दा
तर राम्रो ठाउँमा बुझेर जानुहोस्,
राम्रो ठाउँमा
बुझेर जानुहोस्,
दलालको बाटो नजानुहोस्,
हजुर,
नजानुहोस् हो नि,
दुःख पाउन हुँदैन।
बेस्ट चाहिँ हजुर, बेस्ट चाहिँ इन्डिया।
हुँदैन।
नेपालीहरू,
हजुर
हजुर
नेपाली दिदीबहिनीहरूले जुन घरेलु काममा आएर दुःख पाइराख्नु भएको छ, यो चाहिँ न्यूनीकरण हुनैपर्छ।
हजुर हजुर।
तपाईँहरू जस्तो सम्मानजनक काम गरेर काम गर्नको लागि त सधैँ बजार पनि खुल्ला छ। निकै रमाइलो कुराकानी भयो तिनजना दिदीबहिनीहरूसँग साउदीमा यसरी हाँसेर कुराकानी गर्न पाइरहेको छु।
तर एउटा कुरा भन्न मन लाग्यो मलाई, सरी।
हजुर,
अब किनभने हाम्रो दिदीबहिनीहरू आउनुहुन्छ, इन्डिया हुँदै नआउनुहोस् एजेन्टको हातबाट, अब ट्रेन चढ्दै आउँछन् नि, त्यस्तो गरी चाहिँ नआउनुहोस् होला प्लिज। बरु दुई पैसा 10 लाख ठाउँ 20 तिर्नुहोस्, कम्पनीमै आउनुहोस्, घरेलु काममा नआउनुहोस्। अब त्यहाँ फिक्स हुँदैन कि राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ भन्ने कुरो हुँदैन।
राम्रो पर्दाखेरि राम्रो हुने त हजुर,
हजुर राम्रो हुने हो। अब कम्पनी भनेको जति टर्चर भयो भने आफ्नो 8 घन्टाको लागि टर्चर हुने, त्यसपछि रुममा गएपछि त फेरि तालले बाबासँग बोल्न पायो, मम्मीसँग बोल्न पायो, आफ्नो फ्यामिलीसँग बोल्न पायो, मजै अर्को हुन्छ नि कम्पनी काम गरेपछि होइन, भएको जस्तो।
काम गरियो
अनि त्यही भएर प्लिज इन्डिया आउँदै दलालको हातबाट चाहिँ घरेलु काममा चाहिँ नआउनुहोस् बरु।
नआउनु, बुझेर आउनु। हाम्रो कम्पनी
हजुर,
हजुर एकदमै हजुर।
हस्पिटलहरूमा स्वागत। साउदीमा बसेर के सिके जस्तो लाग्छ तपाईँलाई? म साउदीमा आएँ, मैले यो कुरा चाहिँ मैले गजबको सिकेँ, अब नेपालमा गएर म यो कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्न सक्छु भन्ने खालको कुरा सिके जस्तो लाग्छ?
साउदीमा आएर के कुरा सिके जस्तो लाग्छ भने अब सबैभन्दा राम्रो अब आफ्नो फ्यामिली, एकअर्कामा विश्वास हुनु, त्यसमै हो।
नारीको सम्मान गर्नुपर्छ भनेर त्यही हदसम्म हामीले यहाँबाट पनि सिक्न सक्छौँ।
जिम्मेदारी
एउटा पुरुषले नारीलाई जस्तो यहाँ हात राखेर बोल्ने चलन हुँदैन,
श्रीमान भए पनि
हजुर, हुँदैन,
छुने चलन हुँदैन। तपाईँ बाटोमा हिँड्दाखेरि हामी नेपालमा उताबाट महिला आउँछ भने ठोकिएर हिँडिरहेको कति देखिन्छ, त्यो दृश्यहरूबाट चाहिँ हामी टाढा छौँ।
हुन्छ, टाढा छौँ।
त्यति कुरालाई चाहिँ
यहाँनिर विशेष गरेर चाहिँ त्यो कुरामा चाहिँ एकदम धेरै महिलालाई चाहिँ धेरै मान सम्मान गर्ने यो देश यो, किनकि अब हामीले हेर्दाखेरिमा आजसम्म 7 वर्षमा चाहिँ आजसम्म कसैले पनि आँखा उठाएर हेर्दैन।
जस
हाम्रो नेपालमा भएको भए चाहिँ ए हेर त्यो भनेर हात पनि यसरी देखाउँछ नि त, तर साउदी अरबमा चाहिँ त्यस्तो छैन। त्यो चाहिँ धेरैभन्दा धेरै राम्रो
त्यो कुरामा चाहिँ
महिलालाई चाहिँ धेरै नै इज्जत दिने ठाउँ देखियो, खुसी लाग्यो। जस
हामीले नेपालमा सुनेको जस्तो महिलाहरूलाई त त्यहाँ बुर्का लाएर हिँड्नुपर्छ अरे,
होइन, त्यो त लाउनु पर्छ, देश दुनियाँको भेष त हजुर लाउनै परिहाल्छ।
यहाँ नर्मल्ली यहाँको नियम कानुनलाई त मान्नु
हजुर
नियम कानुन
पर्यो नि त।
हजुर,
नियम कानुनलाई नमानिकन त कहाँबाट हुन्छ?
हुँदैन, नियम कानुनमा त चल्नै पर्यो नि त।
नियम कानुनलाई मान्नुपर्छ।
चल्न पर्छ।
हजुर, नियम कानुन त यहाँको कानुनलाई सम्मान नगरिकन त यो देशमा बस्न सकिँदैन। जुन देशको कानुन हो त्यसलाई त सम्मान गर्नुपर्छ।
हजुर हजुर।
तपाईँलाई चाहिँ के सिके जस्तो लाग्छ दिदी?
अब त्यही अब के
अब नेपालमा गएर मैले यो कुरा नै गर्न सक्छु भन्ने खालको
अब कस्तो के सिकेँ भन्नु पर्यो। जे होस् मलाई चाहिँ कस्तो लाग्छ नि विदेश हिँडेर अब एक त यो ठाउँमा धेरै महिलालाई इज्जत गर्ने एकदमै राम्रो होइन। एक त फेरि के देख्यो भने भएको कुरा चाहिँ अब फ्यामिली छोडेर धेरै तडपिन पर्छ। अब बाहिरको यहाँको धेरै चाहिँ हामी बच्चालाई माया र बुढापाकालाई माया गर्न चाहिँ म चाहिँ यो देखेँ धेरै। माया भनेर यसरी पो दिनुपर्ने छ फ्यामिलीलाई, बाबा मम्मीलाई, बच्चालाई यस्तो पो हो त माया भनेको त।
ताला भइन्छ है।
फ्यामिली रिस्पेक्ट धेरै हुन्छ विदेशमा।
यो चाहिँ मैले सिकेँ। अनि त्यो भयो एउटा, अर्को एउटा जस अलिकति आर्ट सास गर्नुपर्ने रहेछ,
अब गर्न पर्ने यदि इच्छा शक्ति भयो भने अलिकति तपाईँले हिम्मत पनि बढे जस्तो लाग्यो मलाई।
सकिँदो रहेछ। हजुर हजुर, एउटा बाध्यताले पनि अब गर्दै जाँदा चाहिँ त्यस्ता चाहिँ फेरि हुँदो रहेछ।
हजुर, हिम्मत बढे जस्तो।
हजुर,
के छ चिनी भाइजी तपाईँको चाहिँ?
सबैभन्दा ठुलो कुरा यहाँनिर साउदी अरबमा चाहिँ अब बच्चादेखि लिएर होइन सबैलाई चाहिँ आफूले अरूले गरेको माया देख्दाखेरि चाहिँ हामीलाई चाहिँ कस्तो लाग्छ भनेदेखि, मलाई चाहिँ कस्तो लाग्छ भने हामी सँगै हुँदाखेरि चाहिँ हामीलाई थाहा थिएन नि त हाम्रो बच्चाको माया के हो, आफ्नो फ्यामिलीको माया के हो, होइन हजुर उहाँको माया के हो।
हजुर, परिवारको माया के हो, श्रीमानको माया के हो, बाबुआमालाई हामी कति माया गर्छौँ,
अहिले चाहिँ कति धेरै मिस हुन्छ कि अब हामीले पनि यति गरिदिया भए त्यतिखेर सँगै बस्ने बेला
त्यतिखेर गरेको गल्तीहरू अहिले पछि
पछुताउने पनि एउटा कुरा सिकियो पनि त, भोलि गएर चाहिँ हामी गएर चाहिँ सँगै बस्दा चाहिँ यस्तो गर्नुपर्छ भन्ने चाहिँ हामीले पनि सिक्यो।
त्यस्तो गर्नुपर्छ, कति खटाटुटुक पर्थ्यो, अब चाहिँ म झगडा गर्दिनँ।
अब चाहिँ गर्नु हुँदैन। प्रायः जसो चाहिँ मेरो त झगडै हुँदैन थियो, आजसम्म झगडा पनि गरेको छुइनँ मेरो श्रीमानसँग चाहिँ।
यो चाहिँ Guinness Book of World Record श्रीमानको कसैको झगडा हुँदैन भने म आफै पारिवारिक पुरुष हुँ, त्यो अर्थमा
तर हाम्रो चाहिँ
हामी दुईजनामा चाहिँ कहिले झगडा हुँदैन थियो कि। ऊ पनि कस्तो भइसिन्छ भने मैले बोलेँ उहाँ चुप लागिसिन्छ, अनि म अनि त्यसपछि उहाँले बोल्न थालिसकेपछि म चुप लाग्छु नि त। अनि त्यसो हुनाले चाहिँ हाम्रो झगडा कहिले हुँदैन थियो कि घरमा।
ठिक छ
छिमेकीहरू पनि भन्थ्यो तिम्रो त झगडा हुँदैन भनेर सोध्थ्यो भने क्या। अनि त्यस्तो छेडहरू पनि थियो, भए पनि त्यति धेरै उयो चाहिँ हामीलाई त्यतिखेर चाहिँ थाहा भएन नि त। जब अहिले यहाँ छु अनि त्यति अहिले चाहिँ यस्तो हुन्थ्यो भनेर जस बच्चाहरूमा होइन बच्चाहरूलाई कहिले काहीँ कुट्ने पिट्ने होइन हुन्थ्यो नि त। त्यो समय सम्झिँदाखेरि चाहिँ अब चाहिँ यस्तो गर्नु हुँदैन है भनेर चाहिँ पाठ सिकेको छ साउदी अरबबाट चाहिँ।
भन्ने खालको पाठ सिकेको लाग्छ। अब हामी कार्यक्रमको निकै उतार समयतिर पनि आइसकेका छौँ। तपाईँहरूसँग अझै धेरै कुरा गर्ने मन छ, तर पनि समयले त्यति धेरै साथ दिँदैन, किनकि हेर्ने दर्शकलाई पनि बोर लाग्नु हुँदैन। मेरो अन्तिम प्रश्न तपाईँहरू सबैजनालाई म एक एक गरी तपाईँहरूको उत्तर चाहन्छु। तपाईँहरूलाई कहिले लागेन मैले यहाँ जसरी यति कमाइरहेको छु नि, तपाईँहरूले जति पैसा कमाइराख्नु भएको छ, मैले यति नै दुःख गरेँ, यति नै मेहनत गरेको भए म नेपालमै पनि कमाउन सक्थेँ, त्यो अवसर मलाई दिएको भए भन्ने कहिले लागेन तपाईँहरूलाई?
त्यो चाहिँ अब लागेकै हो। अब हामी यहाँ यति खटिसकेपछि हाम्रो नेपालमा नै यस्तो कामद्वारा हामीले कुन त्यस्तै काम पाएको भए यति खटेको भए फ्यामिलीसँग बसेर यतिको कमाइ हुन्थ्यो भने त्यो त एकदमै हुन्छ, एकदमै हुन्छ लाग्छ,
है? त्यो लाग्छ मसँग त्यो खुबी छ, त्यो अवसर पाएको भए भन्ने कुरा के छ सोफिया, चिनी मायाजी, तपाईँलाई त्यस्तो
एकदमै लाग्छ।
मलाई
लाग्छ अझै पनि म नेपालमा गएर त्यो गर्न सक्छु भन्ने लाग्छ, के छ?
पहिला चाहिँ अब त्यस्तो अनुभव हुँदैन थियो, अहिले चाहिँ कस्तो लाग्छ भने आफूसँग भएपछि मात्रै हुन्छ मान्छेलाई। जब कि त्यो समयहरूमा यहाँ आउनुभन्दा अगाडि पनि दुःख गरेको नेपालमा, नगरेको होइन, तर पनि अभाव नै थियो।
हजुर,
झुट बोल्नु हुँदैन, साँचो चाहिँ बोल्नै पऱ्यो होइन।
पैसाको चाहिँ सधैँभरि अभाव रह्यो।
मान्छेलाई कस्तो हुन्छ भने जहिले पनि अभाव नै रह्यो, जति काम गरे पनि फ्यामिली त छ आफूसँग होइन, तर पनि दुःख चाहिँ थियो। तर अब यहाँ आएर चाहिँ अब अलिकति हामीले केही गरेको छौँ, अब यति 8 घन्टा काम गर्नु भनेको यहाँको कामलाई चाहिँ मलाई काम जस्तो चाहिँ लाग्दैन, साँच्चै नै भनौँ भने मलाई चाहिँ यो काम चाहिँ मैले यति दुःख गरेँ यति खटेँ भन्ने चाहिँ मेरो दिमागले भन्दैन, किन हो पनि त्यो मलाई थाहा छैन है।
हजुर हजुर हजुर।
तर मेरो अनुभवमा चाहिँ कस्तो भने नेपालमा पनि दुःख गरे भारी बोक्नेदेखि लिएर सबै गरेको काम, नगरेको कुनै काम छैन। तर त्यो कामभन्दा त यो हामी एसीभित्र बसेर गरेको कामले चाहिँ धेरै सुख छ नि, मानसिकमा भए पनि।
एउटा कुरा भन्छ नि चिनीमायाजी, सागमा सिस्नो खाएको बेसा आनन्दी मनले भन्छ नि।
हजुर, त्यो
र तपाईँ गाउँमा भाले बोक्दाखेरिको अनुभव हामीसँग पनि छ, त्यसको रमाइलो नै छुट्टै थियो कि।
छुट्टै हो।
त्यसको रमाइलो छुट्टै नै थियो। तर यहाँ भएर चाहिँ अब जस्तै कि हामीले यहाँ गरेर दुःख गरेर गयौँ होइन, अलिकति भए पनि लिएर गयौँ भने आफ्नो नेपालमा त फेरि हामी केही गर्न सक्छौँ नि त। त्यसैले चाहिँ म खुसी छु कि अब यहाँ आएर यति दुःख गरेँ होइन।
हुन्छ, तपाईँहरू सबैजना खुसी हुनुहुन्छ भनेर तपाईँहरूको अनुहारको मुस्कानले पनि देखाइरहेछ।
हजुर हजुर
सबैजना, मैले योभन्दा अगाडि पनि भने धेरै महिला रोएका महिलाहरूसँग कुरा गरेँ, आज तपाईँहरू यति हाँसेर कुरा गर्दै हुनुहुन्छ।
हजुर
खुसी छु, सन्तुष्ट छु।
हजुर
मैले आफूले थोरै भए पनि मेरो श्रीमानलाई सहयोग गर्न पाएको छु, मेरो छोराछोरीलाई पढाउन पाएको छु भन्ने तपाईँहरूको जुन एउटा मोटो छ त्यो नै मलाई गजबको लागिरहेछ।
भएको छ। हजुर
के छ भगवतीजी, तपाईँलाई चाहिँ के लाग्छ, नेपालमा गएर दुःख गरेँ भने मैले यति कमाउन सक्छु, सक्थेँ, यति नै दुःख गर्दा भन्ने के छ?
नेपालमा गएर यति कमाउन सक्छु भन्दा पनि त्यही मलाई त मन त पहिला नै विदेश आउने चाहिँ थिएन। बुढाले यति गर न त दुईजना मिलेर भन्या भए त्यतिखेर नै मलाई चाहिँ विदेश भनेपछि धेरै नराम्रो लाग्थ्यो, जाने मन पनि थिएन। तर एकजनाले मात्रै सोचेर हुँदैन, सोच्ने बेलामा जिन्दगीमा दुवैजनाले ल गरौँ न त भन्ने भयो भने चाहिँ जिन्दगी सफल हुन्छ।
हजुर, सफल हुन्छ,
एकजनाले ल गर्छु भनेर हिँड्यो भने त्यो एउटा पाङ्रा भएको गाडी घुम्नलाई धेरै असजिलो हुन्छ।
गाह्रो हुन्छ। गुड्नको लागि त दुइटै चाहिन्छ, रथको दुई पाङ्रा हो श्रीमान श्रीमती।
दुई दुई पाङ्रा हुन्छ। अनि
हुन्छ, तपाईँहरूसँग आज कुराकानी भयो, निकै खुसी लाग्यो र तपाईँहरूको अझै भविष्य उज्जवल हुँदै जाओस्। यसै गरी नै अहिले तपाईँहरूले जसरी अहिले भर्खरै तपाईँहरूले एउटा मृगौला पीडित बहिनीको लागि सहयोगार्थ सहयोग गर्नुभयो, आफ्नो कम्पनीबाट 1 लाख प्लस पैसा सहयोग गर्नुभयो, यसरी नै सामाजिक कार्यहरूमा पनि अगाडि बढ्दै जानुहोस्। दुःख पाएका दिदीबहिनीहरूलाई अझै पनि खाना बाँड्दै जानुहोस्, किनकि दिने हात रित्तो कहिले हुँदैन रे, त्यो लिने हात मात्रै हुन्छ भन्छ।
हजुर
कसैले दुःख पर्यो भनेर आफ्नो आँखाको सामु बच्चाको भनेर त्यो बच्चा त हाम्रो पनि त्यति बेला भएको भए हामी पनि रुन्थ्यौँ होला नि। त्यतिखेर कसैले कसैको मन पग्लेको भए
त्यही भएर त नारीहरू महान छन् भन्छ नि, नारीहरू धरती हुन् भन्छन्। तपाईँहरूले सायदै पुरुषहरू कठोर हुन्छन्, नारीहरूको मामलामा आमा भनिसकेपछि आमाको ममता नै छुट्टै छ।
हजुर
आमालाई जति माया यो संसारमा कसले गर्न सक्दैन,
कसैले
कसैले
हामीलाई पनि अरू कसैले गर्न सक्दैन।
दिए पनि मनको माया जस्तो हुँदैन, दिनु त दिन्छन् बिचरा, प्रशस्त दिन्छन्, अहिले पनि मनको
हुँदैन।
र आमा
जस्तो हुँदैन।
आमाको माया हजुर।
पिँढे पनि आमै जाति, पोले पनि त्यहीँ। हुन्छ, आजको यो संवाद तपाईँहरूसँग यो मिठो संवाद तपाईँहरूलाई धन्यवाद भन्दै म टुङ्गाउँछु।
हस्,
अब दर्शकवृन्द, आज हामीले प्रोकेयर रियो हस्पिटलमा काम गर्ने तीनजना दिदीबहिनीहरूसँग कुरा गऱ्यौँ। भगवती दाहाल, तुलसी बानिया र चिनी मायासँग कुराकानी गऱ्यौँ। उहाँहरू साउदीमा कति खुसी हुनुहुन्छ भन्ने कुरा आजको अन्तर्वार्ता हेर्दै गर्दा यहाँहरूलाई पनि जानकारी होला। र उहाँहरू सम्पूर्णको अन्तर्वार्ता सँगसँगै एउटा कुरा के निष्कर्षमा पुग्न सकिन्छ भने साउदीमा नेपाली महिलाहरू असुरक्षित छैनन्, मात्र यति कुरा हो तपाईँहरू आउँदाखेरि कस्तो ठाउँमा आउँदै हुनुहुन्छ। र आज महिला दिदीबहिनीहरूले भने जस्तै भारतीय मार्ग हुँदै नआउनको लागि विनम्र अनुरोध गर्दै क्यामेरामा साथ दिनुहुने डिबी थापालाई हृदयदेखि नै आभार प्रकट गर्दै आजको यस कार्यक्रमबाट हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।
नमस्ते।
धन्यवाद।
नमस्कार, म सीताराम कटेल धुर्मुस। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनए मिडिया।